थिएँ, म एक महिना चाहिँ माछा मासु जाँड रक्सी केही पनि खाँदैन, सदाचारमा बस्छु भनेका थिएँ। जब निष्ठापूर्वक चर्चा गर्नको लागि उनी बसे, 3 दिनमै उनले के भने, मै जीवनभरको छोडिया यी 4 वस्त्र निषेध, एक महिना होइन म जीवनभर ग्रहण गर्दैन भनेर सङ्कल्प गर्नुभयो। यसलाई भनिन्छ जागनी। यसैलाई भनिन्छ प्रगट प्रकाश करे पारब्रह्म सो, साक्षात् सद्गुरुले परब्रह्मसँग साक्षात्कार गराउनुहुन्छ। यानि कि जब व्यक्ति गुरुलाई सद्गुरु देख्न थाल्छ नि, तब सद्गुरुभित्रै परमात्माको उसले दर्शन गर्छ। यसको लागि त जागृति चाहिन्छ, दर्जा पनि चाहिन्छ। हामीले आफूलाई यही स्थितिको बनाउनु छ, क्रमिक रूपले हाम्रो जागनीको दर्जालाई बढाउनु छ। मैले अघि जागनीको दर्जा भन्दै थिएँ नि, सोता होइसो जाग्यो जागासो बैठा भए बैठा ठाडा भयो ठाडा पाउँ भरे आगे सो यहाँ तयारी चाहिँ आगो गर्ने दौड। त्यो बिचमै मेरो प्रसङ्ग अर्कोतिर मोडिएछ, त्यसलाई म पुरा गरिहाल्छु थोरै समय लिएर। त्यो बसेको व्यक्ति जुरुक्क उठ्नु भनेको चाहिँ के हो त, दीक्षा लिएर तार्त मन्त्र प्राप्त गरेर अनि घरमा राज्यको पत्रावनी गर्नु, सत्सङ्गमा जानु, यो चाहिँ उभिनु हो। उभिएर मात्रै भएर हिँड्न थाल्नु पर्यो। हिँड्न थाल्नु पर्यो भने पारायणमा जानु पर्यो, आफूले पनि सेवा लगाउनु पर्यो, सुन्दर साथीहरूको दर्शन गर्नु पर्यो। किनभने सुन्दर साथको दर्शनले नै आत्मतृप्ति हुन्छ। प्यारी सुन्दर साथी, सद्गुरु महाराजको समयमा के हुन्थ्यो भने सुन्दर साथको आगमन हुँदाखेरि सद्गुरु महाराजको भाव के हुन्थ्यो भने, यिनको राजी भिजियो देऊ धाम न्यामत यिनको, मेरा सुन्दर साथहरू मेरो राज्यले पठाउनु भएको। किनभने राज्यले दर्शन दिँदाखेरि के भन्नुभएको थियो भने, मै भेजौँ तमाम, हे देवचन्द्र तिमीले चिन्ता गर्नु पर्दैन, म आफै पठाउँछु सुन्दर साथलाई। सुन्दर साथीहरू चर्चाको रसमा पल्किएर बार बार आउनेछन्। त्यो राज्यले भनेको वचनको सम्झना आउँथ्यो सद्गुरु महाराजलाई। जसै सुन्दर साथीहरू आउनुहुन्थ्यो तब राज्यले पठाउनु भएको भन्ने भाव आउँथ्यो। राज्य प्यारो हुनुहुन्छ, राज्यले पठाउनु भएको सखी पनि प्यारो, यो भन्ने भाव सद्गुरु महाराजलाई आउँथ्यो। तसर्थ सुन्दर साथको दर्शन गर्न पनि राज्यसँगै साक्षात्कार गर्नु हो सुन्दर साथी हो। त्यो स्थितिमा रहनु भनेको चाहिँ हिँड्नु हो। अब हिँडेर मात्रै भएन, दौडिन पनि छ। दौडिन भनेको चाहिँ के हो त भन्दाखेरि आफू मात्रै जागेर भएन, अरूलाई पनि जगाउनु पर्यो। अरूलाई जागृत गर्नको लागि ब्यासमा बसेर कथा भन्न जरुरी छैन। अरूलाई जगाउनको लागि कुनै सन्त महन्त गुरुजन महाराज प्रचारक पण्डित हुन जरुरी छैन। आफ्नो ठाउँबाट पनि हामी जागने गर्छौँ। हजुरले अफिसमा गएर आफ्ना 4जना साथीलाई शाकाहारी बनाउनु भयो भने त्यो पनि हजुरको जागनी हो। हजुरले आफ्ना साथीहरूलाई कथा चर्चामा लिएर आउनुभयो, त्यो पनि हजुरले गरेको जागनी हो। हजुरले आफूले सम्झाएर बुझाएर उसलाई योग्य बनाएर गुरुको जिम्मा लगाइदिनु भयो, त्यो हजुरको जागनी हो, गुरुको जागनी होइन। किनकि त्यसको मेहनत हजुरले गर्नुभएको छ नि। हो, त्यो भनेको चाहिँ के हो? दौडिनु हो। अब दौडिएर मात्रै भएन, उड्नु पनि छ। किन भन्नु? चौपाईमा के भन्नुभयो? सोता हैसो जाग्यो जागा सो बैठा भई बैठा ठाडा भई ठाडा पाउँ भरे आगे सोई यौँ तयारी कीजिए आगो गर्ने दौड, सब अङ्ग इश्क लेके निकस ब्रह्माण्ड फोड, यौँ तयारी कीजिए आगो गर्ने दौड। यस्तो तयारी गर्न अगाडि दौडिनु छ। सब अङ्ग इश्क लेके निकस ब्रह्माण्ड फोड, दौडिएर मात्रै भएन, उड्नु पनि छ। प्राणनाथ प्यारे कि अब उड्नु छ, उड्नको लागि पखेटा चाहिन्छ कि चाहिँदैन?
जय हो।
आत्मा स्वयं एउटा पक्षी हो, उड्नको लागि उसले पखेटा खोज्छ। आत्माको दुईटा पखेटाको नाम हो इमान और इश्क। इमान भनेको के हो? विश्वास। इश्क भनेको के हो? प्रेम। जब प्रेम र विश्वासको पखेटा पलाउँछ नि आत्मामा, त्यो आत्मा रूपी पक्षीले उडान भर्दछ।
अब उडान भरिसके पछाडि त्यो पक्षीको लागि लक्ष्य दिनुपर्छ विराटको माध्यमबाट। जागे नगर अक्षरात पर त पर, त्यो लक्ष्यमा बल्ल आत्मरूपी पक्षीले उडान भर्न सक्छ। यसको लागि आफू तयार बन्नुपर्छ भन्ने भावको साथमा आजको कार्यक्रमको प्रथम वक्ताको रूपमा मैले दुई चार शब्द बाणीको आधारमा हजुरलाई बोल्ने प्रयत्न गरेँ। हाम्रो बीचमा यहाँ पूजनीय महाराजजी हुनुहुन्छ, हाम्री परम विदुषी माताजी पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्री परम विदुषी रूपा माता, उहाँले।